जसले जति आनन्द लुट्नुहुन्छ लुट्न सक्नुहुन्छ। त्यो आनन्द चाहिँ कसरी आउँछ भने नि, जति हजुरहरूले चाहिँ श्वासलाई मजाले आनन्दपूर्वक छोड्न सक्नुहुन्छ त्यति हजुरहरूलाई धेरै आनन्द आउँछ। त्यसो हुँदाखेरि अब हामी एकदम श्वासको चाहिँ अब हामी साधना गर्ने चाहिँ छौँ। सबैजना बसौँ त हजुर, ल सजिलो गरेर बसौँ। पुरै श्वास, श्वास नै बन्धन, श्वास नै मुक्ति। जसरी एउटा चाबीले हाम्रो एउटा तालाले भनौँ न, ताला चाहिँ खुल्छ पनि उग्रिन्छ पनि त एउटा चाबी, त्यस्तै हाम्रो चाहिँ श्वास भनेको हाम्रो चाबी हो। यो श्वासले नै अब हाम्रो चाहिँ जीवन चाहिँ अडेको चाहिँ छ। यो श्वासले गर्दाखेरि हाम्रो चाहिँ यो संसारमा हामी चाहिँ आएका चाहिँ छौँ, बाँचिरहेको चाहिँ छौँ। यदि श्वास नहुने हो भने भोलि अब हामी यो संसारमा रहँदैनौँ। यो संसारसँग हाम्रो चाहिँ सम्बन्ध गाँस्ने पनि यही श्वास नै हो। पुरै यो चाहिँ श्वासलाई नै हामीले साधना गरेर पुरै परम आनन्दमा हामी डुब्न सक्यौँ र आनन्द प्राप्त गर्न सक्यौँ भने परमात्मासँग चाहिँ एकाकार हुने पनि यही श्वास नै हो। हेर्नुहोस् है, मुक्तिमा पुर्याउने पनि यही श्वास हो, हामीलाई कर्मबन्धनमा पुर्याउने पनि यही श्वास हो, हामीलाई दुःखमा हामी दुःखी हुने पनि यही श्वासका कारणले हो है। अब यसको बारेमा अब म धेरै यहाँहरूसँग चर्चा गरिरहन्न। अब हामी सबभन्दा पहिले चन्द्र नाडीबाट हामी सुरु गर्छौँ, चन्द्र नाडी शोधन गर्छौँ। दाहिने हातले हामी दाहिने नासिकालाई यसरी बन्द गर्छौँ र माझी औँलालाई यहाँ थर्ड आईमा है, यो आँखी भएको बिचमा राख्छौँ यसरी। अनि पालै पालो अब हामी के गर्छौँ, पहिला यो चन्द्र नाडी चाहिँ शोधन गर्छौँ, त्यसपछि अर्को पालोमा चाहिँ हामी यसरी सूर्य नाडी चाहिँ शोधन गर्छौँ। र म यसको सङ्गीत लगाइहाल्छु। अब हामी सुरु गर्न थालौँ चन्द्र नाडी शोधन। अब हामी सुरु गर्छौँ। म सङ्गीत लगाउँछु है। लु त, ल अब सङ्गीत बज्छ। एकोहोरो हजुर, एकोहोरो। अब देब्रेबाटै श्वास लिने, देब्रेबाटै छोड्ने, चन्द्र नाडी शोधन। अर्को हातलाई यसरी ज्ञान मुद्रामा आकाशतिर फर्काएर राख्ने। पुरै लामो, केही हतार गर्नु छैन, एकदम लामो समय लगाएर लिने, लामो समय लगाएर छोड्ने। ल पुरै पुरै श्वास लिँदाखेरि पुरै ब्रह्माण्डबाट अक्सिजन वायु प्रचुर मात्रामा हाम्रो चाहिँ शरीरमा प्रवेश गरेको महसुस गर्ने। श्वास छोड्दाखेरि छोडेको चाहिँ श्वासमा चाहिँ पुरै अब हाम्रो शरीरको नकारात्मक चाहिँ तत्त्वहरू, नकारात्मक चाहिँ चिजहरू सबै बाहिर गएको महसुस गर्ने, आफूलाई आनन्द महसुस गर्ने निरन्तर। देब्रेबाटै श्वास लिने, देब्रेबाटै छोड्ने, पुरै याद गर्नु त। यो श्वास नाकबाट लिएको चाहिँ श्वास चाहिँ हाम्रो माथि तालुसम्म पुग्छ। तालुदेखि तल मूलाधार चक्र चाहिँ तल मेरुदण्डको पुछारसम्म सातैवटा चक्रलाई नुहाएर स्नान गरेर त्यो फेरि यहीँबाट फर्किन्छ है, याद गर्नु ल। बाहिरीको अङ्ग त हामी दिनैपछि मुख धुन्छौँ, दिनैपछि नुहाउँछौँ, सफा गर्छौँ, तर भित्र अङ्ग केले सफा गर्ने त? त्यसको उपाय भनेको यही श्वास नै हो। भित्री अङ्गहरूलाई हामीले चाहिँ स्वस्थ बनाउने, सफा बनाउने, शोधन गर्ने यही श्वास नै हो। र पुरै आजको हाम्रो विधिको मुख्य महत्त्व यही हो, याद गर्ने। पुरै श्वास लिने, लामो गहिरो, एकदम श्वासमा ध्यान है, श्वासमा ध्यान, पुरै श्वासमा ध्यान। पुरै श्वासमा ध्यान दिइसकेपछि हाम्रो मन र शरीर भाग्न पाउँदैन। मन र शरीर एकै ठाउँमा हुन्छ। मन र शरीरलाई जोड्ने ताला पनि यही श्वास नै हो।
जब हामी श्वासमा ध्यान दिन्छौँ तब हाम्रो मनमा कुनै पनि नकारात्मक विचारहरू आउन पाउँदैन। न हिजोको पिर हुन्छ, न हामीलाई भोलिको चिन्ता, केही हुँदैन। अहिले जे छ त्यही याद हुन्छ। ल त याद गर्ने पुरै अहिले वर्तमानमा हामी जिराखेको हुन्छौँ। सजिलो विधि छ हेर्नु त, पुरै ध्यान पुरै देब्रेपट्टिको नासिकामा, त्यहीँबाटै श्वास लिएको छौँ, त्यहीँबाटै छोडेको छौँ। यो हाम्रो चाहिँ शरीरमा गर्मी र जाडो अथवा तातो र चिसोको सन्तुलन हुनुपर्ने हुन्छ। यो चन्द्र नाडीले चाहिँ हाम्रो चाहिँ शरीरलाई शीतल बनाउँछ। यदि हामीलाई गर्मीको त्यस्तो महसुस भएको बेला कुनै पर्यो भनेदेखि सम्झेर देब्रे नाकबाट मात्रै यसरी हामीले श्वास लियौँ छोड्यौँ भने हामीलाई शीतलताको अनुभव हुन्छ। चन्द्रमाको शीतलता जस्तै यो चाहिँ चन्द्र नाडीबाट हामीलाई पुरै त्यो शीतलता प्रदान भइरहेको छ, महसुस गरौँ। पुरै हाम्रो अङ्ग अङ्गहरूमा त्यो शीतलता चाहिँ फैलिरहेको चाहिँ छ, याद गर्ने पुरै हाम्रो शरीरको कोष कोषमा त्यो शीतलता चाहिँ फैलिरहेको चाहिँ छ। अब बिस्तारै दाहिने हातलाई दाहिने गोडामाथि राखौँ र अब देब्रे हातले अब देब्रे नासिका बन्द गरौँ। अब सूर्य नाडी शोधन हुन्छ। ल सरासर अब दाहिने नासिकाबाट अब सूर्य श्वास लिने, त्यहीँबाटै छोड्ने है त। ल एकहोरो लु त सुरु गरौँ, सङ्गीत बजिहाल्छ एकछिन, मेरो ल्यापटप अझै ढिलो भइरहेछ आज। ल आउँदैछ आउँदैछ, श्वास लिने है, पुरै श्वास दाहिनेबाट श्वास लिने, दाहिनेबाटै छोड्ने, दाहिनेबाटै लिने, दाहिनेबाटै छोड्ने, निरन्तर ध्यान श्वासमा, एकदम श्वासमा है, एकदम श्वासमा, पुरै श्वास आएको गएको पुरै थाहा पाइकन पुरै होसपूर्वक श्वास लिने, लामो समय लगाएर आनन्दपूर्वक श्वास लिने, पुरै सकेसम्म धेरै धेरै अक्सिजन वायु ग्रहण गर्ने पुरै। यो दाहिनेपट्टिको यो नासिकाबाट श्वास लिँदाखेरि पुरै हाम्रो शरीरमा चाहिँ तापक्रम बढ्छ र यो चाहिँ पुरै सूर्य नाडी चाहिँ यसले चाहिँ पुरै सक्रिय हुँदाखेरि हाम्रो शरीरमा चाहिँ पुरै तापक्रम बढाउँछ। याद गर्ने, हाम्रो शरीरमा न्यूनतम जति तापक्रम हुनुपर्ने हो त्यति तापक्रम राख्नको निम्ति यो नाडीको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले हामीले त आफूले प्रयत्न गरिरहेको चाहिँ छौँ, तर हाम्रो शरीर आफैले यो प्रक्रिया चाहिँ चलाइराखेको हुन्छ।
दाहिनेबाटै हामी श्वास लिइरहेको छौँ, दाहिनेबाटै छोडिरहेको छौँ। याद गर्ने पुरै श्वासमा ध्यान। पुरै दाहिनेपट्टिबाट हामीले लिएको त्यो अक्सिजन वायु पुरै हाम्रो चाहिँ शरीरको कोष कोषमा फैलिएर पुरै चिसो भएको हाम्रो त्यो शरीरभित्रको त्यो कोषहरूलाई चाहिँ एकदम तताउने काम गरिरहेको छ। महसुस गरौँ, तापक्रम चाहिँ पुरै बढाएर मर्न आँटेको त्यो कोषहरूलाई चाहिँ जागृत बनाइरहेको छ। हामी स्वस्थ भइरहेको छौँ। त्यो एकदम त्यो भाव पुरा आफ्नो भाव जोड्ने त्यसमा।